साइडतिर चाहिँ बाटो बनाइरहेको रहेछ, त्यही भएर अलिक डिस्टर्ब हुने भयो भनेर मैले चाहिँ अलिक चाँडै आइपुगेँ। कलेज जानुभन्दा अगाडि नै यता एकछिन शङ्ख पार्कतिर आएको छौँ अहिले हामी। र आजको मेरो प्लान भनेको जसरी मैले गुरुङ फिल्मलाई लिएर रिसर्च भिडियो बनाउँदैछु, त्यसरी नै हाम्रो साथीहरूले चाहिँ डिफ्रेन्ट टपिकहरूमा बनाइरहेछन्, जस्तै पोस्टर, क्यामेरा एङ्गल, लाइटिङ, यताउता सबै। अनि एकजना साथीले चाहिँ अब एडिटरहरूको पहिलाको र अहिलेको रिसर्च गरिरहेको छ। अनि त्यसमा चाहिँ अब मेरो पनि एउटा इन्टरभ्यू खिच्ने भनेर किनकि अब मैले चाहिँ अब कलेजमा त सर्ट फिल्महरू प्रायः धेरै गरेँ, अनि बाहिर अब डकुमेन्ट्री पनि गरिरहेको छु। म्युजिक भिडियो त अब त्यति त गरेको छैन, ठिक्कको गरेको छु भनौँ। जे होस् अलिकति एक्सपिरियन्स छ नि त बाहिरतिर र यता युट्युब र सर्ट फिल्ममा ब्यालेन्स, त्यही भएर इन्टरभ्यू लिनुला होला। र आजको मेरो प्लानहरू के के छ भन्दा चाहिँ पहिला सुरु कलेज जान्छु अब, अनि कलेजमा गएर अलिकति इन्टरभ्यू जस्तै एउटा आफ्नो त्यो साथीले खिच्छ, अनि म आफ्नो एन्सरहरू भन्छु, त्यही हो। त्यो पछि ठमेलमा जान्छु, पहिला सुरु चेक साट्छु, जुन ब्याङ्क हो त्यहीमा जान्छु, पहिलाको जस्तो गर्दिनँ, अस्तिको जस्तै मिस्टेक। अनि चेक साटेपछि त्यही अफिसमा जान्छु, सानोतिनो काम गर्छु एउटा बाँकी छ। त्यसपछि चाहिँ डलर साट्नुपर्ने छ, किनकि अब कलेजमा तिर्नुपर्ने बाँकी छ पैसा, अलिकति तिर्छु। मान्छेहरूले पैसा आएको चाहिँ देख्छ, गएको चाहिँ देख्दैन, त्यही भएर त्यही हो, आउँछ जान्छ। प्लान भनेको केही पनि छैन। त्यसपछि फर्किने रुमतिर र रिसर्च भिडियो नै एडिट गरेर बस्ने अथवा भ्लगहरू एडिट गर्ने। अहिले चाहिँ अब जाम होला है क्लास। 10:55 भइसक्यो अलरेडी, 11 बजीदेखि क्लास हुन्छ। यहाँबाट अब 6-7 मिनट लाग्ला। यो अन खै गरेँ?
म अन गरिदिन्छु। यो यता अन गर्ने कि तिमीले बटन भयो नि, होल्ड गरेँ।
मैले त त्यही हेर्नु होला है तिमीलाई।
मलाई हेर्न, म चाहिँ यसरी गर्छु। तिमीले चाहिँ युट्युबरहरूको लागि नै एडिट गरेको छौ, युट्युबरहरूको लङ फर्म कन्टेन्ट होइन, अनि सर्ट फर्म कन्टेन्ट पनि एडिट गरेको छ। तर त्यसमा तिमीले के डिफ्रेन्स देख्यो कि के चाहिँ गाह्रो लाग्यो, के चाहिँ डिफ्रेन्स? किनकि एउटामा तिमीले अब सपोज लामो स्टोरी भन्न मिल्यो, एउटामा तिमीले 1 मिनटमै सबै फिट गर्नु पऱ्यो नि त होइन। त्यसको च्यालेन्जेस र फाइदाहरू चाहिँ के लाग्यो तिमीलाई दुइटामा?
च्यालेन्जेस भन्नाले अब यता मुभी र त्यसको जस्तो भन्नु होइन। ल काम सक्यो, के सकिने कामै गरेको छैन आज त धेरै, जस्ट यत्तिकै बाहिर निस्कियो। के साह्रो जाम हो है। खासै काम त्यति भएन किनकि उता अलि बिजी भयो त्यो दाइ, त्यही भएर म पनि यत्तिकै रोकिराखेँ। जस्ट थम्बनेल मात्रै बनाएँ अलिकति। अब त्यही एकछिन साट्छु पैसा, अनि हिँड्दै जानुपर्छ आज चाहिँ। पैसा साट्ने ठाउँ खोजिरहेको छु। यहाँ रहेछ एउटा 147। यहाँ रहेछ एउटा। के नागरिकता त्योहरू चाहिन्छ हो? $2 चाहिँ काम भएन, किनभने 1995 हो के लेखाएको रहेछ, त्यो चाहिँ 2000 है के हुनु पर्दो रहेछ भन्यो।
2000 यता मात्रै चल्छ।
भनौँ न धेरै भइसक्यो अरे त्यो बन्द भएको चाहिँ। अब $2 चाहिँ डाइरेक्ट अमेरिकामा मात्रै चल्छ। अब $2 चलाउनुलाई अमेरिका पुगिनु पऱ्यो। अब अमेरिका कहिले जाने थाहा छैन। फर्किने बेला चाहिँ म प्रायः हिँडिरहेको हुन्छु। अब किन हिँड्छु भन्दा चाहिँ मेन भनेको 3-4 घन्टादेखि हामी स्क्रिन मात्रै हेरेर हुन्छौँ, कि ल्यापटप हेरेर हुन्छौँ कि त मोबाइलहरू, अनि आँखा अलिकति स्क्रिन मात्रै हेरेर धेरै ब्लर ब्लर देखा जस्तो फिल हुन्छ कि बाहिर निस्किँदा। त्यही भएर बरु गाडीमा जानुभन्दा एकछिन हिँडेर गयो भने एटलिस्ट आँखालाई पनि अलिकति हुन्छ नि त, ग्रिन ग्रिन देख्न थाल्छ अनि कलरफुलहरू।
ताकि कुनै ब्राइटनेस त धेरै हुँदैन, तर भनौँ न फिजिकल हेल्थ पनि अलिकति राम्रो हुने भयो, प्लस मेन्टल हेल्थ पनि, किनकि हिँड्ने बेला चाहिँ केही पनि नसोचिकन हिँडिरहन्छ नि त हामी। जान्छौँ अब।
त्यसको युवा अहिले हिजो सानो बालक, उमेरले 23, दिमागले 30। अब म जस्तो को, तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक। मलाई त के हो र आमनमा वे पाउनु छ सफलता।